लक्ष्मण कर्मचारी लेख्नुहुन्छ, 40 लाखमा दुई तले घर भनेपछि ठिकै हो, तर इट्टाको गाह्रो जतिको बलियो हुँदैन भन्छन्, चोरलाई चाहिँ निकै सजिलो हुन्छ होला नि हजुर। के 48 लाख? यो त महँगो लाग्यो हजुर, आरसीसी नै बन्छ नि त्यतिमा होइन र? 76 लाखमा त पक्की कङ्क्रिट नै बन्ला नि, किन यस्तो घरमा पैसा खर्च गर्ने? के एसवाई प्यानलको घर आरसीसी भन्दा महँगो छ त? सरी, क्वेसन गलत ठाउँमा पर्यो। यो क्वेसन म शशि सरलाई सोध्छु। शशि शाह एसवाई प्यानल नेपालको डिरेक्टर हुनुहुन्छ, यतापट्टि उहाँको कोठा छ। क्वेसन त सोध्नै पर्यो। यो रहेको छ हाम्रो मार्केटिङ रुम। अफिस पनि भिजिट गर्नु हो नि तपाईँले आज, होइन? ल हेर्नुहोस्। Hello hello,
Hello.
SY panel नेपालका डिरेक्टर शशि शाहको रुममा म आइपुगिसकेको छु। टेबल तानेरै बस्छु ल। सानो एउटा यहाँ कमेन्टहरू आइरहेछ कि, यो कमेन्टको तपाईँले जवाफ दिन पर्ने भयो।
ओके, के कमेन्ट आयो?
दुई तलाको घरको प्राय कमेन्टहरू आइरहेको छ। दुई तलाको घर कतिपय घर 40 लाखमा बनेको छ, कुनै घर 76 लाखमा बनेको छ, कुनै घर 2.5 तलाको घर चाहिँ 1 करोडभन्दा माथिमा पनि बनेको छ। आखिर किन भन्ने कुरा पहिलो आयो।
यसको एन्सर चाहिँ एउटै एन्सरले पुरा हुँदैन कि, दुई चारवटा एन्सर दिनुपर्छ मैले, होइन?
एकदमै ल, मैले माइक समातिरहेँ।
अब पहिलो फ्याक्टर हामीले हेर्नुपर्ने कुन ठाउँमा बनेको हो, जग्गा कस्तो छ, होइन? जग्गा भिरालो छ कि सम्म छ कि, बाटो मुनिको जग्गा छ कि बाटोभन्दा माथिको जग्गा छ कि, त्यसले सिग्निफिकेन्टली फरक पार्छ कस्टिङमा, एउटा कुरो। अर्को कुरो, त्यो घर दुई तल्ला तिन तल्ला भन्दा पनि कति एरियामा बनेको घर हो, होइन? 500 स्क्वायर फिटमा हो कि 1000मा हो कि 1200मा हो कि 800मा हो कि, त्यसले पनि फरक पार्छ। 2.5 तल्ला सबै घरको पैसा एउटै हुन्छ त? 500 र 1000 स्क्वायर फिटको हुँदैन नि त। त्यो अर्को फ्याक्टर भयो। अर्को फ्याक्टर त्यसमा प्रयोग भएको वाल मटेरियल र स्ट्रक्चरको मटेरियल के हो त, होइन? हाम्रै प्यानलको घरको कुरा गर्दा कुनै घरमा दुई तल्लामा 50 एमएमको युज भए हुन्छ, कुनैमा 75को, कुनैमा 100 एमएमको प्यानल युज भए हुन्छ, कुनैमा व्हाइट कलरको, कुनैमा जिङ्क, कुनैमा वुडन प्यानल युज भए हुन्छ। सबैको रेट फरक छ नि त, त्यो कारणले नि पैसा फरक पर्छ। कुनै 2.5 तल्लामा माथि रुफिङमा जस्ता मात्रै हालिदिएको हुन्छ, कुनैमा इन्सुलेटेड प्यानल 75 एमएमको 50 एमएमको हालेको हुन्छ, होइन? त्यो कारणले गर्दा कस्टिङ फरक हुने नै भयो। जस्ताको पैसा र प्यानलको पैसा त फरक हुन्छ नि। जस्ताले तातो चिसो रोक्दैन, प्यानलले रोक्छ, होइन? 1 लाखमा हुने जस्ता 3 लाख चाहिँ प्यानल लगाउँदा खर्च हुन्छ, एउटा कुरा त्यो भयो। अर्को, अब घरभित्र छिरौँ, होइन? भित्र छिर्दा सबसे पहिले छिर्दा हामीले के देख्छौँ त, बरन्डातिर कुनै चाहिँ ढलान गरेर छोडेको हुन्छ, कुनैमा टाइल हालेको हुन्छ, कुनैमा ग्रेनाइट हालेको हुन्छ। अब कोरा मसिनो ढलान भनौँ, होइन? कोरा मसिनो गर्दाखेरि स्क्वायर फिटको 100भन्दा मुनिमा टुङ्गिन्छ। त्यही टाइल लगाउँ 200 भेट्छ, त्यही ग्रेनाइट लगाऊ 250भन्दा माथिको ग्रेनाइटहरू आउँछ, होइन? काम गरेको हिसाब गर्ने भने 350देखि माथि, 350, 450, 500, क्वालिटी हेरी हेरी स्क्वायर फिटको खर्च आउँछ। त्यो अर्को कारण भयो। अब कोरा मसिनो गरेको घर र ग्रेनाइट लगाएको घर त फरक हुन्छ नि।
एकदम
अर्को भित्र जाउँ, फेरि लिभिङ हलमा पुगौँ, पार्केटिङ गरेको हुन्छ, कुनैमा केही पनि हुँदैन, कुनैमा कार्पेट हालिदिएको हुन्छ। कार्पेट स्क्वायर फिटको 50-60 रुपियाँमा हुने काम हो, तर पार्केटिङ गर्दा पार्केटिङ 200देखि 300 400 पर्छ, होइन? क्वालिटी हेरी हेरी। पार्केटिङ गरेको घर र कार्पेट लगाएको घरमा त कस्टिङ फरक पर्ने भयो है। अझ भित्र जाउँ, बाथरुमतिर जाउँ। बाथरुममा अगेन टाइल लगाएको हुन्छ, कसैले कजारियाको टाइल लगाएको हुन्छ, कसैले लोकल क्वालिटीको सस्तो क्वालिटीको टाइल लगाएको हुन्छ। त्यो टाइल स्क्वायर फिटको 70देखि लिएर 150 200 पर्ने पनि हुन्छ। त्यहाँ कस्टिङ फरक पर्ने भयो हो। त्यसपछि अब त्यसमा लाग्ने फिटिङ्स एसेसरिजहरूको कुरा गरौँ, कमोड, सावर, धारा, होइन, वास बेसिन, मिरर। एउटै मिरर 1500मा नि आउँछ, 5000, 6000, 7000 नि पर्छ। कमोड 15,000मा नि आउँछ, 35,000 नि पर्छ। त्यो घरमा युज भएको कमोड, सावर, मिरर कति पर्ने हो, त्यसले कम्तीमा पनि एउटा घरमा चारवटा टोयलेट भयो भने लगभग 2देखि 3 लाख फरक पारिदिन्छ, सस्तो र महँगोमा, स्ट्यान्डर्ड र प्रिमियम क्वालिटीमा। सस्तो फेरि नराम्रो भन्न मिल्दैन कि, चल्छ, तर लग्जरी खोज्छन्।
त्यो पनि चल्छ मान्छेलाई, तर लग्जरी खोज्छन्। लग्जरियस घर र तपाईँको नर्मल घरमा त फरक पर्यो नि।
एक्ज्याक्टली, त्यो कुराले फरक पार्ने भयो। अब त्यसपछि सिलिङमा जाउँ, होइन? सिलिङमा कुनै घरमा 2x2को नर्मल सिलिङ हालेको हुन्छ, जुन स्क्वायर फिटको 90-80 रुपिसमा काम सकिन्छ। कुनैमा अब हाम्रो यहीँ हेरौँ न, यही देखाइदिउँ न, डिजाइन गरेको छ, जिप्समको सिलिङ हालेको छ। यसमा त तपाईँको सिलिङ लाउनु पर्यो, पुटिङ लाउनु पर्यो, पेन्टिङ गर्नु पर्यो र डिजाइन निकाल्नु पर्यो, कोप्लाहरू हाल्नुपर्छ होइन। कम्तीमा पनि स्क्वायर फिटको 120 130 पर्न आउँछ, कोप्लाको छुट्टै पैसा लिन्छ होइन। यस्तो डिटेलिङका कुराहरू, यस्तो सानो सानो कुराले चाहिँ घरको कस्टिङ धेरै बढाउँछ होइन। हेर्दाखेरि घर बाहिरबाट हेऱ्यो भने दुई तल्ला उति नै देखिए पनि भित्रको के के हालेको छ त्यसले गर्दा कस्ट 40% माथि जान सक्छ मिनिमम पनि।
त्यो एउटा म्याटर भयो होइन। अर्को भनेको तपाईँको लोकेसनले पनि फरक पार्दो रहेछ, जमिन कस्तो छ भन्ने कुराले पनि फरक पार्दो रहेछ।
लोकेसनले पनि फरक पार्यो, त्यसले पनि फरक पार्यो। र अर्को स्ट्रक्चर कस्तो बनाउने हो होइन, इन्जिनियरले सजेस्ट गरे अनुसार, नगरपालिकाको मापदण्ड अनुसार प्रोपर दुई तल्लामा हात्तीपाइले गरेर टाइबिम बनाएर होइन, त्यो स्ट्रक्चरल स्टिलको चाहिँ इन्जिनियरको सजेसन अनुसार हालेर बनाएको घर र नर्मल एउटा ठेकदारले दुई तल्लाको म बनाइदिन्छु ल भनेर बनाएको घरमा कम्तीमा पनि स्ट्रक्चरमा खर्चको हिसाब पनि 30 देखि 40% बढी पर्न आउँछ।
फलामको स्टक
10 लाखमा हुने स्ट्रक्चर इन्जिनियरिङ डिजाइन अनुसार गरेकोमा 20 लाख खर्च आउँछ। यस्तो कुराले गर्दाखेरि एउटै देखिने एउटै आकारको 1000 स्क्वायर फिटकै घर पनि एउटा 70 लाखमा बन्ने, एउटा 1 करोड भेट्ने हुन्छ होइन।
भनेपछि यो रह्यो प्यानलको घरमा आफैमा फरक हुने कुराहरू।
हजुर,
अर्को कुरा धेरैको प्रश्न यहीसँग जोडिएर आउँछ के?
अर्को म जोडिहाल्छु, पख्नुहोस्, एउटा छुट्याएँ।
हजुर हजुर
अब हामी त भर्याङ चढ्छौँ नि त, भर्याङ चढ्दाखेरि त्यो ढलान गरेर छोडेको छ कि बोर्ड हालेर छोडेको छ कि फलामको ग्रिल हालेर छोडेको छ कि ग्रेनाइट हालेको छ कि पार्केटिङ गरेको छ, त्यसले नि कस्ट फरक पार्छ।
हजुर, कि पार्केटिङ गरेको छ?
अब हाम्रो भिडियोमा त हेर्ने जाँदाखेरि कुनै घरको रेलिङ टफ एन्ड ग्लासको लगाएको हुन्छ, स्क्वायर फिट भन्दा पनि स्क्वायर फिटको 1200 1300 पर्ने रेलिङ हो होइन। त्यही तपाईँको स्टेनलेस स्टिलको मात्रै रेलिङ राख्यो भने रनिङ फिटको 1200 भनेको 3 टाइम्स सस्तो पर्छ होइन। त्यो एउटा जाबो रेलिङ एउटा सामान्य मटेरियल हो नि त घरको, भनेको रेलिङ भनेको भर्याङमा मात्रै हुने एउटा कम्पोनेन्ट हो, त्यसले गर्दा त खर्च 2-3 लाख फरक पारिदिन्छ भने टफ एन्ड र स्टेनलेस स्टिलमा भने पुरै घरमा चाहिँ तपाईँको 70 र करोड त फरक पर्ने नै भयो नि तपाईँले छान्ने मटेरियल अनुसार, होइन र?
एकदमै।
हजुर,
अर्को प्रश्न धेरैजनाको जिज्ञासा यहीसँग जोडेर आउने के भनेदेखि एसवाई प्यानल त कङ्क्रिट भन्दा त महँगो रहेछ भन्नुहुन्छ, के हो त?
कङ्क्रिटसँग कम्पेयर गर्ने भनेको वालसँग कम्पेयर गर्ने हो। 9 इन्चको वालसँग कम्पेयर गर्दाखेरि बिल्कुलै महँगो होइन। 4 इन्चको प्यानल वालसँग कम्पेयर गर्दाखेरि हाम्रो कुनै कुनै प्यानल चाहिँ महँगो हुन जान्छ, तर वाल र प्यानलको विशेषता फरक हो, चिज फरक हो, सिग्निफिकेन्टली घरको कस्टिङमा असर पार्दैन। तर प्यानलसँग पाउने भनेको के हो, इन्सुलेसन पाउँछ होइन, लाइट वेट पाउँछ, अर्थक्वेक रेजिस्टेन्सको हिसाबले, अर्थक्वेकको सेफ्टीको हिसाबले पनि सेफ हुने भयो, प्लास्टर पेन्टिङ गर्नु परेन।
भूकम्प
प्यानलसँग पाउने, प्यानलसँग मान्छेले खोज्नुपर्ने कुरा यति हो। इँटाको गाह्रोसँग मान्छेले खोज्ने भनेको इन्सुलेसन खोज्नु भएन, पाउँदैन होइन। अब अर्थक्वेकको सेफ्टी हिसाबले त कम्पेरिटिभली प्यानलभन्दा निकै नै तल आउँछ ब्रिक वाल होइन। त्यो ब्रिक वाल लडेर कसैलाई च्यापियो भने मान्छेको ज्यानै जाने पनि हुनसक्छ होइन, त्यो कुरा भयो। तर अब मान्छेले छाम्दा हिर्काउँदा सोलिड फिल हुने कुरामा चाहिँ इँटाको वाल पनि राम्रो हो होइन। अब इँटाको वाल पनि प्रोपर चाहिँ तपाईँको लिन्टेल ब्यान्ड, सिल ब्यान्ड राखेर होइन, 9 इन्चको वाल जोइन्टहरू प्रोपर गरेर अर्थक्वेक रेजिस्टेन्स बनाउन सकिन्छ। तर अगेन त्यो चाहिँ जति नै गरे पनि कस्टली पनि हुन्छ र त्यो लड्यो भने, लडिहालेछ भने क्षति चाहिँ हुन्छ।
धेरै नै कस्टली हुन्छ त्यो।
त्यसले चर्किहाले पनि त्यो पुरै वाल हटाउनु पऱ्यो कि रेट्रोफिटिङ गर्नु पऱ्यो होइन, त्यो चाहिँ प्यानलमा आउँदैन। सो यो दुईवटा मटेरियललाई कम्पेयर गर्न वालको लागि मात्रै भनेर कम्पेयर गर्ने होइन कि तपाईँलाई चाहिएको के हो त। मलाई चाहिएको अब एउटा स्मार्टफोनमै कुरा गरौँ, मलाई चाहिएको फोन गर्ने मात्रै हो कि एप पनि चलाउने हो, मेसेन्जर पनि चलाउने हो भन्ने कुरा आउँछ नि त। त्यस्तै वालमा तपाईँको इच्छा के हो, कस्टमरको रिक्वायरमेन्ट के हो, इन्सुलेसन खोजेको हो कि दह्रो फिल हुने खोजेको हो, त्यो अनुसार क्लाइन्टले चुज गर्न सक्नुहुन्छ।
यसमा सस्तो महँगोको कुरा चाहिँ के छ त?
सस्तो महँगोको मैले भनिहालेँ, 9 इन्चकोसँग कम्पेयर गर्दा हाम्रो प्यानलहरू सस्तो हुन्छ, छिटो पनि बन्छ।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर
पक्कै पनि तपाईँले यो जवाफ प्रश्नहरू धेरै राख्नु भएको थियो कि धेरैजनाले यति धेरै प्रश्न आउन थाल्यो कि होइन, मैले त शशि सरलाई होइन यसको जवाफ त माग्न पर्छ भनेर शशि सरको टेबलसम्म चाहिँ म आइपुग्या हो।
हजुर हो नि।
धेरै धेरै धन्यवाद शशि सर, यो Clear गरिदिनु भयो।
हस्, thank you. हस्, नमस्ते।
अब हामीले पनि बिदा माग्नुपर्ने हुन्छ। आजको भिडियो मैले अफिसबाट तपाईँलाई देखाएँ। हाम्रो अफिस यही नै हो। तपाईँ अफिसमै पनि आउन सक्नुहुन्छ, जुन रहेको छ हाम्रो तिनकुनेमा, काठमाडौँ तिनकुनेको तपाईँको एनएमबी ब्याङ्कको दोस्रो तलामा हामी छौँ। शनिबार पनि हामी ओपन हुन्छौँ, आउन सक्नुहुन्छ बिहानको 8:30देखि बेलुकीको 5 बजेसम्म। इनबक्समा मेसेज गर्न सक्नुहुन्छ बिहानको 8:30देखि रातिको 10:30सम्म, होइन? फोन गर्न सक्नुहुन्छ। फेरि एकचोटि फोन नम्बर 4111704 हाम्रो फोन नम्बर हो। SY Panel, say yes.
Yes, my panel.